त्यही हो, अब यहाँ कुरा चाहिँ त्यही त काम गर्ने कुरा हुँदै थियो हाम्रो सरहरूसँग होइन। काम चाहिँ गरौँ न। म चाहिँ के सोच्दैछु भने 1000जना श्रमदाता लगेर एउटा गाउँ पस्ने, अनि त्यो गाउँको बारी जति जति बाँझो छ नि सबै टाकटुक खनिदिने क्या बेलुकासम्म। है, दाइँ गर्नु पऱ्यो भने कहाँ कहाँ के के छ होइन, के के गर्नुपर्ने त्यस्तो पो गरौँ कि भन्दैछ। अब यो खालि यो विकास संरचनाको मात्रै गर्न थाल्यो, त्यस्तो पनि लाग्नुपर्छ। अब
पहिला एउटा सालक भन्ने किरा आउँथ्यो अरे नि त, त्यो के छिरेपछि गाउँै सकाउने कि अन्नबाली सल्लाह हो त्यस्तै।
सलह
हामी।
त्यो चाहिँ कोरिया जस्तो गर्नु पऱ्यो सर, होइन?
कति रमाइलो हुन्छ।
बाँझो बारी रह्यो कि 300% ट्याक्स सरकारले हानिदिने मिति चाहिँ मेयर साहब पुग्नुभयो भने चाहिँ त्यो मिति ल्याउनु पर्ला, होइन मेयर साहब?
होइन, नेपाल बनाउन त अब हर्क साम्पाङको शैली नभइकन हुँदैन भनेर भनेकै छु।
गर्नुपर्छ। भनिराख्नु भएको छ सरले।
अरू कुनै विकल्पै छैन कि देश बनाउने बारेमा चाहिँ। अरू गफ इत्यादि हो, खाना पनि बनाउनै पर्यो, तर देशै बनाउन चाहिँ विकल्पै छैन। पनि
त्यो स्वागत सरको पनि कम्बिनेसन मिल्यो भने अझै।
हजुर,
होइन, एकदम मिलेको छ।
त्यो तरिकाले
नेपाल बनाउन श्रम हर्क साम्पाङ शैली नभई हुँदैन भन्ने कुरा त मैले भनेको भनेको छु।
पाइप तान्नु पटनाली त पुग्नु भएको थियो स्वागत सर। होइन स्वागत सर, पटनालीमा पुग्नु भएको थियो पाइप तान्नु अनि पोहोर।
अनि
त्यसरी चाहिँ जानुपर्छ
हुँदै हुँदैन। यत्रो सेना प्रहरी सारा यो जनप्रतिनिधि देशैभरिको वडा सदस्यदेखि प्रधानमन्त्रीसम्मले काम मेयर साहबले गरे जस्तो गर्नु छैन।
हो
त्यति हरेक तपाईँको पालिकाको प्रमुख मात्रै यतिको काम गर्ने भइदिएको भए अहिलेसम्मै देश अर्कै भइसक्थ्यो, यतिसम्मै पनि भइसक्थ्यो, अरू धेरै नै पनि पर्दैन।
हो हो। होइन, उहाँले एउटा उदाहरणको रूपमा चाहिँ देखाइसक्नुभयो।
त्यो भएको हुनाले जनप्रतिनिधिकै सङ्ख्या हेर्नु न,
अरबौँले नगर्ने कार्य त करोडमै लगभग देखेँ नि हामीले।
काम श्रम नगर्ने भ्रातृ सङ्गठन जति सब खारेज गर्नुपर्छ।
काममै लगाउनुपर्छ, काममै लाग्नुपर्छ। मेन नै त्यही हो। मैले बुझेको पनि त्यही हो है।
साथीहरूको केही ऊ पनि हो कि कसो
हेलो,
स्वागत छ। यति बेला अब हाम्रो मेयर हर्क साम्पाङलाई चाहिँ खास जातीय नेता भनेर धेरै मान्छेले क्वेसन उठाइरहेको हुन्छन्, यो विषयमा के छ यहाँको भनाइ,
भन्नु न।
अनि जातीय नै हो नि त, नेपाली
के भन्नुहुन्छ यस्तो भन्ने मान्छेहरूलाई?
भन्नु न।
भनेकै नेपाली जाति होइन, नेपाली जातिको नेता सकिएन त।
होइन, एउटा सम्प्रदायको मात्रै नेता भयो हर्क साम्पाङ भन्छन् कि धेरैजनाले
ओ हो,
होइन,
त्यो सामाजिक सञ्जालहरूमा।
अमेरिकामा डोनाल्ड ट्रम्पले त तपाईँको हिजो शपथ ग्रहण गरेपछि अब अमेरिकामा दुईवटा जाति मात्रै छ भनिसक्यो होइन, दुई लिङ्ग मात्रै छ भनिसक्यो नि त,
हजुर, गर्ने भनेको छ, गर्ने भनेको छ, गर्ने भनेको छ है।
महिला पुरुष। गोर्खालीको नेता, नेपालीको नेता, नेपाली शैलीको नेता भने चाहिँ जातीय नेतै हो त। नेपाली जातिको नेता कस्तो हुनुपर्छ भन्दा यस्तो हुनुपर्छ, सकिएको हो नि त होइन, श्रम गर्ने खालको हुनुपर्छ।
ओ
त्यो भएको हुनाले पहिचान जाति भनेको चाहिँ सबैको आफ्नो आफ्नो लाई कसैको जाति अन्त्य हुनुपर्छ भन्नुभएको छ र मेरो साहब?
छैन
अनि सकिएन त।
म
सबैको पहिचान हुनुपर्छ, आफ्नो आफ्नोमा सबै रमाउनुपर्छ, अर्कोलाई पनि रमाउन दिनुपर्छ, एउटाले अर्कोलाई जबरजस्ती गर्न पाइँदैन होइन,
उहाँको यो
ओ
मेयर साहबको यो रचनात्मक एउटा आन्दोलन जुन प्रकारको
जबरजस्ती गर्न पाइँदैन।
सेटिङ मिलाइदिने हो कि बसाइ अर्को भएको।
गाग्री आन्दोलन भनेर उहाँले रित्तो गाग्री लिएर थोत्रो गाग्री लिएर आउनुभयो, यो कस्तो प्रकारको आन्दोलन लाग्यो यहाँलाई? यो रचनात्मक लाग्यो कि?
मैले उहिले 48 सालमा एउटा कविता लेखेको थिएँ, प्रकाशित पनि भएको थियो, रित्तो गाग्रो बढी बोल्छ लड्छ आधा हल्लिएर भन्ने। धेरै बोल्नेलाई बडा सुहाउँदो खालको रित्तो गाग्रो ल्याएर दिनुभएछ होइन। गाग्री भरिएको छ भने त्यो हल्ला गर्दैन
तर उहाँले त भेट्ने आँट पनि गर्नु भएन नि, सामाजिक सञ्जालमा यस्तै देखियो,
ओ
होइन, त्यो त हिम्मत हुनु पऱ्यो नि त, हिम्मत हुनु पऱ्यो नि त।
यो किन होला? आँट गर्नु भएन हाम्रो प्रधानमन्त्रीज्यूले।
आँट गर्नु त अलिअलि भित्र हिम्मत भएकोले मात्रै आँट गर्छ। आँट र हिम्मत फेरि फरक कुरा छ नि त, हिम्मतै आउनका लागि होइन, त्यो भएको हुनाले।
तर प्रहरी प्रशासन पनि धेरै मात्रामा त्यहाँनिरको उतारिएको अवस्था थियो। त्यहाँनिर मिडियाकर्मीहरूलाई पनि रोकियो, त्यहाँनिर मेयर साम्पाङलाई भित्र छिर्नको निम्ति पनि हम्मे हम्मे अवस्था बनाइदियो, गाग्री नै खोसिदियो भन्ने आदेश आएको थियो अरे माथिबाटै।
अब प्रहरीको काम भनेकै संसदीय व्यवस्थामा सत्तामा जो पुग्छ, सरकारमा जो पुग्छ, उसका प्रमाण लुकाउने अनि सत्ता छोड्ने बित्तिकै फेरि उसलाई लखेटी लखेटी भित्र लगेर हाल्ने। संसदीय व्यवस्थामा यति मात्रै हुन्छ प्रहरीको काम, किनकि सांसदै मन्त्री हुन्छन् र प्रहरीको सरुवा बढुवा इत्यादि उसैले गर्छ। जुन देशमा सांसद चाहिँ मन्त्री हुने व्यवस्था हुँदैन, त्यो देशमा चाहिँ प्रहरीले मन्त्रीहरूको चाकरी गर्दैन, उसले जनताको काम गर्छ, जनताको भावना बमोजिमको काम गर्छ। त्यस कारण समस्या यो संसदीय व्यवस्थामा चाहिँ हामीले भनिरहने त एउटा हो, तर प्रहरीले गर्ने यही हो।
फेरि उहाँहरूलाई भन्दैन माथिको आदेश कसले दियो त आदेश भन्दा माथिको आदेश मात्रै भन्छ, माथिको आदेश मात्रै भन्छ। माथि त कहाँबाट आयो आदेश भनेर सोद्धाखेरि पनि तपाईँहरू चुप लाग्नुहोस्, यहीँ बस्नुहोस् भनेर रोकिएको अवस्था थियो त्यहाँनिर।
पत्रकारहरूलाई।
मिडियाकर्मीले रोकियो। एउटा प्रहरीको डिएसपी जस्तो व्यक्तिले पनि मिडिया पासलाई चाहिँ चिन्न सकिएन त्यहाँनिर। मिडिया पास देखाउनको निम्ति पनि अरू व्यक्ति ल्याउन अवस्था आयो। यो सच्चा हो कि यो सक्कली हो कि नक्कली हो भन्ने पनि त्यहाँ कुरा आयो। मन्त्रालयसम्म माथिसम्म फोन गर्नु पर्यो भन्ने कुरा आयो त्यहाँ।
अब मिडिया,
मेयर साम्पाङसँग के सरकार डराएको अवस्था हो, हल्लिएको अवस्था हो यो?
अब हेर्नुहोस् है, मिडिया पनि को को गएको थियो पहिला हेरौँ है त।
हजुर
हामीले भन्ने गरेको मूलधारे मिडिया भन्ने गएको थिएन, त्यो उसले पहिल्यै कपड छान गर्थ्यो, समाचार कुन दिने कुन नदिने।
हजुर,
तपाईँले त्यो मूलधारे भन्नुभयो भने त्यहाँ चाहिँ चिनको काम होइन।
त्यो 12 भाइ, 12 भाइ भन्नु खोज्नु भएको मूलधारे भनेपछि?
यहाँ
12 भाइ कहिल्यै थिएन, 13 भाइ,
हजुरलाई कि तातो ल्याइदिउँ?
हजुर,
होइन, पर्दैन चिसो।
चिसो हाल्नु।
13 भाइ थियो। ती 13 भाइवालाहरूले उहाँले एमसिसीको विरोध गर्दा ती 13 भाइले दिए, इन्क्लुडिङ तपाईँले 12 मध्ये एक जसलाई छुट्याइरहनु भएको छ नि, जसले
हा हा हा।
उहाँलाई त
12 भाइ भनेको थियो उहाँले पनि
म हालिदिन्छु।
होइन,
एमसिसीको उहाँले विरोध गरेको समाचार त लुकाएकै हो नि,
लुकाएको हो त्यो त।
होइन? अनि 13 भाइ हो के
जब उहाँ मेयर पदमा आउनुभयो, उहाँको एउटा भिडियो त्यो धरना दिएर बसेको भिडियो बल्ल भाइरल गराइदिए।
उहाँले एमसिसीको विरोध गर्दा ती 13 भाइले कसैले देखाएन।
देखेन?
12 भाइ,
चुनाव लड्दाखेरि पनि उहाँले चुनाव लड्दा पनि एक्लै चाउचाउ खाएर मिनरल वाटर, अहिले मेयर साहबले वाटर लिनु भएको छ, लिएर उहाँ जाँदाखेरि पनि 12 भाइ कहाँ पुगे, मिडिया कहाँ पुगे थाहा थिएन त्यो अवस्था पनि।
12 भाइ, 12 भाइ भन्ने आजैदेखि छोडिदिनुहोस् है प्लिज। जहिले चोरले आफूलाई चाहिँ नगनिकन भन्छ नि त, त्यही भएर 12 भाइ भन्नेको हो, 13 भाइ हो जम्मा।
हजुर हजुर,
अब उपरान्त 12 भाइ भन्ने छोड्नुहोस्, 13 भाइ हो।
13 भाइ भन्नुपर्ने भयो।
त्यो 13 मध्ये एक भाइले उहाँले एमसिसीको विरोध गर्दा कहिल्यै पनि त्यो समाचार देखाएन, ब्ल्याकआउट गरिरह्यो। उहाँले गर्नुभएको आन्दोलन कहिल्यै देखाएन त्यो 13 भाइले। त्यसमा प्लिज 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 12 भाइ भन्ने यो भाष्य पूर्ण रूपमा छोड्नुहोस्, त्यो 13 भाइ थिए।
आजबाट एक भाइ थप्यो होइन त वकिल सर?
मैले त उति बेलै भनेको थिएँ होइन, उति बेलै भनेको थिएँ। त्यसकारण